तपाईँ यो कति वर्षदेखि यो सर्प पक्ड्ने चाहिँ कार्यमा हुनुहुन्छ?
मैले त सानैदेखि, म सुरुमा एउटा सर्प पक्रिँदाखेरि चाहिँ 9 वर्षको थिएँ, पहाडमै थिएँ होइन।
ए हजुर,
त्यतिखेर चाहिँ त्यस पछाडि त अब गर्दै गर्दै जाँदाखेरि अहिले त मैले अब गोमन र करेत मात्रै विषालु मात्रै 4291 92वटा चाहिँ जङ्गल छोडिसकेको छु एकदम।
समातेर छोडिसक्नुभयो।
हजुर,
के छ यो सर्प समात्दाखेरि तपाईँलाई चाहिँ नि अपनाउनु पर्ने सेफ्टी चाहिँ के के हो?
केही पनि छैन, कला मात्रै।
कला मात्रै हो? साँप समात्ने एउटा कला।
यत्तिकै म जसरी पनि मलाई टेक्निक थाहा छ, मलाई हिम्मत पनि थाहा छ होइन।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि अनि म चाहिँ एकदमै निडर भएर चाहिँ उ गर्छु।
हजुर हजुर। ए भनेपछि नेपाल आर्मीमा काम गर्नुभयो?
म नेपाल प्रहरीमा हजुर 19 वर्ष।
ए नेपाल प्रहरीमा कति समय काम गर्नु? ए त्यहाँ पनि साँप?
त्यो पिँढीमा नेपाल प्रहरीमा जागिर खाँदा पनि मैले चाहिँ यसरी सर्पहरू चाहिँ घरबाट निकालिदिने, गाउँ गाउँमा जाने, सर्प सम्बन्धीका चेतना कार्यक्रमहरू चाहिँ अब जनतालाई दिने होइन, त्यो गर्थेँ म पनि त्यतिखेर पनि।
हजुर हजुर।
अहिले पनि अब अहिले त झन् तीव्र रूपमै अब झन् वनमै खाइराखेको छु।
फोन कतिको आउँछ दिनमा?
फोनमा त आउँछ, फोन आउँछ होइन। अब उहाँहरूलाई चाहिँ अब धेरै कुराहरू अब ज्ञान नभएको कारणले विष नभएको सर्पसँग पनि डराउनुहुन्छ। अनि म उहाँलाई त्यहाँ गएर कुन सर्प हो उहाँलाई चिनाउँछु।
हजुर हजुर
यदि विषालु छ भने त्यसले चाहिँ अब टोक्न बित्तिकै चाहिँ के अरे उपचार केन्द्र जाने, धामी झाँक्री जडीबुटीतिर नजाने।
हजुर।
विष नभएको सर्प छ भने चिन्न सक्नुभयो भने नडराउँदा हुन्छ। यदि त्यसका चाहिँ अब करेतहरूका चाहिँ अब के छ भने त्यसका चाहिँ ऊहरू कत्ला गनेर थाहा हुन्छ।
कसरी चिन्ने अलिकति बताइदिनुहोस् न सर्प। हजुर
उसका यो गोमनका पनि अब कत्ला गनेरै थाहा हुन्छ, तर उसको चाहिँ गोमनको चाहिँ त्यो फानी फुलेको हुन्छ।
हजुर
अनि अर्को नन भ्यानमस अब धामन हरेउ जस्तै धामन होइन, अनि जस्तै ढोडिया सिरिसे यी हरहराहरू होइन, यिनीहरू चाहिँ नन भ्यानमस हुन्।
हजुर हजुर।
अनि चिचिन्डे भन्छन्, यो चिचिन्डे भनेको पनि नन भ्यानमस हो।
परबाट कसरी छुट्टै प्रष्टै चिन्न सकिन्छ कुनमा विष छ कुनमा छैन भनेर?
चिन्न सकिन्छ एकदम। अब होइन चिन्न सकिन्छ, त्यसको शरीर कत्लाहरू ऊ हेरेर चाहिँ थाहा भइहाल्छ।
भने एक्सपर्ट विशेषज्ञले मात्रै चिन्ने भयो, भने गाउँलेहरूलाई?
एकदम हजुर। तर मैले चिनेका कुराहरूलाई गाउँमा गएर म चिनाइराखिरहेको छु। अहिले अधिकांश मान्छेहरूले चाहिँ अब सर्प पक्रेर पनि ल्याइदिने गर्नुभएको छ अफिसमा।
ए ए ए ए सर्प पक्रेर ल्याइदिनु।
त्यसरी चाहिँ ल्याइदिनुहुन्छ बोतलमा हालेर बच्चाहरू उयोहरू होइन।
हजुर।
अनि म चाहिँ भित्र जङ्गलमा लगेर छोडिदिने गरेको छु।
अच्छा, भनेपछि अब अहिले भर्खरै पनि तपाईँलाई एउटा करेत साप भेटियो, पक्ड्न आउनु पऱ्यो भनेर फोन आएको छ।
हजुर आइरहेको छ,
अब यो कार्यक्रम सकेपछि तपाईँ त्यहाँ जानुहुन्छ?
म जान्छु। अनि मैले त्यो जस्तै अब करेत हो कि होइन त होइन, त्यसलाई अब धेरैले अधिकांशले चाहिँ करेत भन्नुहुन्छ, त्यो चाहिँ चिचिन्डे अथवा उल्फी स्नेक भनिन्छ हामीले होइन।
हजुर
त्यो चाहिँ यो अम्ला जस्तै हुन्छ, धेरै ठुलो पनि हुँदैन, यत्रै मात्रै हुन्छ, 2 फिटको।
हजुर हजुर
अनि त्यसले टोक्दाखेरि चाहिँ विष लाग्दैन र धेरैलाई म चाहिँ चिन्नुहोस् भनेर टोकाएर पनि देखाइदिन्छु।
हजुर।
यदि उहाँहरूलाई कतै टोकिहाल्यो भने उहाँहरूलाई विश्वास होस् कि यसले विष टोक्दा विष लाग्दैन भन्ने कुरो, त्यसरी त्यति गरेर देखाउँछु।
ए त्यतिसम्म गरेर देखाउनुहुन्छ।
धामनलाई ढोडियालाई सबैलाई त्यसरी नै देखाउँछु, त्यसरी।
अनि भनेपछि अहिले यो जुन सर्पको टोकाइबाट बच्नको लागि जुन औषधिमा रिसर्च गर्दै हुनुहुन्छ अनि नेपालमा कानुन नभएको कारणले गर्दा यसलाई चाहिँ अधुरो राख्नु परेको छ, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर हजुर एकदमै। जस्तै के छ भने हामीले त अब मैले त आजभन्दा 20 वर्ष अगाडि पनि गाउँमा कसै घरमा चाहिँ सर्प पक्रिन गएँ भने यो सर्प मार्नु हुँदैन है, अब हामी चाहिँ नेपालमै एन्टिभेनम बनाउँदैछौँ भनेर म चाहिँ त्यहाँ भन्थेँ।
हजुर
त्यसो गर्दा गर्दै गर्दा गर्दै आएर चाहिँ 2075 साल के अरे अनि हामी चाहिँ 71 सालबाट एकदम लागि पऱ्यौँ। मेरो कम्पनीको अध्यक्ष चाहिँ लक्ष्मी फुयाल हुनुहुन्छ, उहाँ त प्रायः जस्तो काठमाडौँ नै बस्नुभयो, तर धेरै मान्छेले नपत्याउने, नेपालमा कसले सक्छ यस्तो काम गर्न भन्ने जस्ता कुरा गर्ने, अनि हामी सक्छौँ भनेर हामी चाहिँ अगाडि जान्थ्यौँ।
हजुर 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 हजुर
मैले त सर्पै बोकेर पनि कतिपल्ट गएर चाहिँ देखाएँ होइन।
हजुर
देखाइसकेपछि अलिकति उहाँहरूलाई विश्वास भयो। अनि हामीले चाहिँ धेरै गर्दा गर्दै गर्दा गर्दै अरू धेरै कुराहरू चाहिँ भए, सर्प पनि पाल्न पाइने भयो, सर्प फार्मिङ गर्न पनि पाइने भयो, तर सर्पको विष निकालेर चाहिँ त्यसलाई चाहिँ मेडिसिन बनाउने चाहिँ अहिलेसम्म नियमावली बनाउन सकेनन्।
हजुर। ए
अब के छ भने एक त म के भन्छु, देशका हाम्रा चाहिँ के अरे मन्त्रीज्यू सभासदज्यूहरूलाई भने यो तपाईँहरूले भोट माग्न मात्रै गाउँमा जाने होइन, जनताको चिन्ता के छ त त्यसमा पनि ध्यान दिने हो।
हजुर।
त्यसमा ध्यान दिनु भने त छिटोभन्दा छिटो नियमावली बनाइहाल्नुहुन्छ नि भन्न चाहन्छु होइन। यदि त्यो नियमावली बन्यो भने हामीले चाहिँ अब 2080 सम्ममा चाहिँ नेपालमा एन्टिभेनम बनाएर कसैलाई यदि सर्पले टोक्यो भने मरिहाल्यो भने सर्पको के अरे विष मार्ने चाहिँ विषरोधी दबाई नभएको कारणले गर्दा एन्टिभेनम नभएर मरो भन्न नपरोस् कसैले पनि,
उपचार नपाएर कसैको पनि सर्पको टोकाइबाट निधन नहोस्।
निधन नहोस्, क्षति नहोस्, मानवीय क्षति नहोस् भनेर चाहिँ हामी लागि परेका छौँ। अब नेपाल सरकारको अब उसको कुरो हो, हामीले भन्दाखेरि केही लाग्दैन होइन। अब कहिले हुन्छ त भन्दा 1.5 महिना भन्छ, 1.5 महिना 1.5 महिना। अब अहिले 2075 वैशाख 29 गते मुख्यमन्त्रीज्यूबाट चाहिँ हामीले सेजन राईज्यूबाट चाहिँ 1 नम्बर प्रदेशको सुनसरी जिल्लाको चकरघट्टी भन्ने ठाउँमा चाहिँ एन्टी स्नेक भेनम कम्पनीको चाहिँ शिलान्यास गरायौँ।
हजुर।
र अहिले त्यहाँ घोडा पनि पालेको छ, 5-6 वटा घोडा छ।
ए अच्छा,
तर सर्प पाल्ने चाहिँ कानुनै के अरे फार्मिङ गर्ने उनै नभएको कारणले गर्दाखेरि सर्पमा चाहिँ हामीले यसरी उद्धार गर्ने, उद्धार गरेर चाहिँ जङ्गलमा लगेर छोडिदिने।
भनेपछि अर्को एउटा कुरा गरौँ, जस्तो यो एरियाको जङ्गलमा पाइने यस्ता खालका अजिङ्गर पाइँदा रहेछन् है, व्यापक पाइन्छन् भने संरक्षणको जरुरी छ, नत्र मानिसहरूले मारेर खाइदिरहेछन् होइन।
हजुर पाइन्छ, एकदम एकदमै खाइरहेछन्, एकदमै खाइरहेछन्,
यति कडा कानुन हुँदा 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 पनि जस्तो यसलाई मारेर खाँदाखेरिको कानुन त कडा छ, तर पनि मारेर खान्छन्।
कडा छ नि, खाइरहेछन्।
भनेपछि संरक्षण गर्न के त सरकारी तवरबाट या गाउँले स्थानीय तवरबाट केही गर्नुपर्ने जरुरी देख्नुहुन्छ?
अहिले अब जस्तै के छ भने सरकारी तौरबाट हामीले वनको कर्मचारी, म पनि वनकै कर्मचारी हो है, अनि हामी र अनि यहाँको सालबारी यो सामुदायिक वन समितिले चाहिँ अब हामीले यहाँ ल्याएर राखिदिन्छौँ, उहाँहरूले चाहिँ अब हप्तामा 15मा चाहिँ कुखुरा दिएको गर्नुहुन्छ।
हजुर हजुर। बजेट छ त त्यो कुखुरा दिनलाई बजेट
बजेट छैन, अब यिनीहरूलाई बजेट छैन, उहाँहरूले आफ्नै भित्री आन्तरिक उसबाट गइराख्नु भएको छ। र उहाँहरूको मनसाय पनि के छ भने संरक्षण गर्नुपर्छ, यस्ता उयोहरू चाहिँ मार्न दिनु हुँदैन भन्ने चाहिँ ऊ छ र त्यसरी लागि पर्नु भएको छ।
मिलाएर गर्नुहुन्छ?
अनि हामीले पनि अहिले अब यसरी ल्याएर चाहिँ राखिदिन्छौँ। अनि अब चाहिँ के छ भने यहाँ अलिकति जग्गा छ, 21 बिघाको प्लट छ, त्यसमा चाहिँ उहाँहरूले चाहिँ यस्तै 100 होइन 80-90 जातका चाहिँ वन्यजन्तुहरू, अजिङ्गर, सर्प, धेरै खालका सर्पहरू सबैलाई राखेर एउटा जनचेतनामूलक कार्यक्रम गाउँ गाउँमा नेपालभरि नै चाहिँ फैलिएर के अरे फैलाएर सर्पको टोकाइबाट जुन हुने क्षति चाहिँ 98% कम गर्नको लागि चाहिँ समिति पनि लागि परेको छ।
हजुर हजुर। अनि यो एउटा कुरा के भने जस्तो इकोसिस्टमको लागि सर्प अति जरुरी भन्छ होइन, त्यसबारेमा पनि तपाईँलाई ज्ञान होला, अलिकति बताइदिनुहोस् न।
एकदमै एकदमै। जस्तै के छ भने मैले कसै घरमा सर्प पस्यो भने म भात खाँदैछु र मलाई फोन गर्नुभयो भने म त्यहाँ भातै खाइ नसकी किन कुदेर जान्छु।
हजुर।
कुदेर जानु कारण एउटा सर्पले मान्छे टोक्दैन, यदि आत्तिएको खण्डमा मान्छे पनि आत्तिएर भागिराखेको हुन्छ, सर्प पनि भाग्ने ठाउँ खोजिराखेको हुन्छ, त्यो ठाउँमा कुनै बेला मुठभेड भइहाल्यो भने त्यहाँ टोक्ने हो। टोकिहाल्यो भने अब त्यहाँको मान्छेहरूले चाहिँ सर्प पनि मार्नुहुन्छ, किनभने हस्पिटलका डक्टरहरूले चाहिँ सर्प मारेर ल्याउनुहोस् भनिदिएको हुन्छ होइन, त्यो कारणले सर्प मार्नुहुन्छ। अनि सर्प मारेपछि प्राकृतिक मर्छ। प्राकृतिकलाई चाहिँ धेरै संरक्षण, प्राकृतिक प्रेमी हो सर्पहरू भनेको।
जस्तो यो मैले कहीँ पढेअनुसार चाहिँ यो जहरिलो जुन साँप हुन्छ, पोइजनस स्नेक हुन्छ, त्यसले चाहिँ के वातावरणको विषलाई तानिरहेको हुन्छ होइन?
हजुर। त्यो चाहिँ कार्बन अक्साइड चाहिँ तान्छ भन्छन् होइन, तर त्यो साइन्टिस्ट लेभलमा त्यति ठुलो उसमा चाहिँ अब हामीलाई नेपाल सरकारले नै उ गर्नुपर्ने हो, गर्न सकेको छैन नेपाल सरकारले।
हजुर हजुर
हामीले जहाँ उ गर्ने ठाउँमा चाहिँ अब सुन्न चाहिँ सुनेको छ, ठुल्ठुला मान्छेहरूले साइन्टिस्टले भन्दा चाहिँ त्यही भन्नुहुन्छ, तर हामीले त्यो लेभलमा नपुगिकन सर्प चाहिँ पहिला बचाउनुपर्छ होइन।
हजुर हजुर हजुर
सर्पको धेरै ठुलो महत्त्व छ, सर्पको महत्त्व धेरै कुरामा छ, सर्पको चाहिँ धार्मिक महत्त्व छ, मनोरञ्जन महत्त्व छ होइन, र आर्थिक महत्त्व छ।
हजुर। हजुर।
आर्थिक महत्त्वमा चाहिँ एउटा सर्प खेलाउने मान्छेले चाहिँ दिनको 10,000 रुपियाँ कमाइराखेको हुन्छ। मनोरञ्जन महत्त्वमा एकछिन हामीले यही सर्प हेर्दा कति मजा आयो, यो मनोरञ्जन हो।
हो हो,
र के अरे धार्मिक महत्त्वमा हामीले चाहिँ नागराजा भनेर चाहिँ पूजा गर्छौँ त्यो।
पूजा गर्छौँ हामी। हजुर हजुर
अनि अर्को कुरो यो क्लाइमेटको लागि पनि धेरै नै यसको चाहिँ उयोहरू छ होइन, त्यसले गर्दाखेरि यसको महत्त्व धेरै छ।
हजुर
यसको महत्त्व नबुझ्नको कारणले मान्छेले मारेका हुन् र अब धेरैले बुझिसक्नु भएको छ।
हजुर हजुर
म जहाँ जहाँ जान्छु यसै गरेर चाहिँ भन्छु, धेरैलाई बुझाउन सकेको छु।
हजुर।
तर यो नेपाल सरकारले गर्ने काम म एउटा व्यक्तिले गरेर चाहिँ सम्भव भएन होइन।
अच्छा, सरकारी स्तरबाटै केही पहल हुनु जरुरी छ।
र म गर्नुपर्ने हो, एकदमै ठुलो, एकदमै धेरै जरुरी छ।
हजुर।
विदेशमा अहिले यस्ता प्राणी देखाएर चाहिँ पैसा लिन्छन्, ती सौरामा चाहिँ हरिण मृग देखाएर चाहिँ पैसा लिएका छन्, तर हामी चाहिँ हरिण मृग भेट्न बित्तिकै मार्ने खाने, अजिङ्गर मार्ने खाने।
हो हो,
भोलि हामी यो ठाउँलाई पनि त कुनै पर्यटक स्थल चाहिँ ठुलो बनाउन सक्छौँ नि त, तर हामी म मात्रै लागेर भएन, सबै नै लागि पर्नुपर्छ।
सक्छौँ हामी।
र अहिले यो कुरामा चाहिँ पोजिटिभ, एकदमै पोजिटिभ हुनुहुन्छ।
के छ त गाउँलेहरू त पोजिटिभ हुनुहुन्छ होला यस विषयमा?
मङ्गलबारेको धेरै मान्छेहरूले चाहिँ अहिले सर्प बचाउनुपर्छ भन्नेमा लाग्नु भएको छ।
कति प्रजातिका सर्प पाइन्छन्, केही रिसर्च गर्नुभएको छ यता यो एरियामा?
जस्तै यस्तो छ, नेपालमा पाउने भनेका यो एरियामा भन्दा पनि अब नेपालकै उसमा चाहिँ 80 प्रजातिका सर्प भनेको छ होइन।
हजुर हजुर हजुर
80 प्रजातिका सर्प भनेको छ।
हजुर
अनि त्यसमा चाहिँ 18 प्रजातिका चाहिँ विषालु छन् र 62 प्रजातिका सर्प चाहिँ नन भेनामस छन् भनेर गरेको छ।
हजुर हजुर
र हामीले त्यसकै आधारमा चाहिँ अब एउटा चाहिँ जनचेतनामूलक कार्यक्रमहरू चाहिँ लिएर हिँड्छौँ।
हजुर। यो बिमारी हुँदा यसको मुख चाहिँ घाउ भएको हुँदा तपाईँले औषधि गरिदिनु भयो
मैले एकदम हजुर मैले 7 पल्ट यसको चाहिँ ट्रिटमेन्ट गरिदिएँ।
भनेपछि तपाईँलाई राम्रोसँग चिन्छ यसले,
चिन्छ, यो प्राणी हो, बोल्न सक्दैन होइन, चिन्छ, एकदमै चिन्छ।
तर चिन्न चाहिँ चिन्छ यसले। अच्छा, यसले भनेपछि त बाहिर यसले चाहिँ मानिसलाई भेटायो भने त सिध्याउँछ होला त।
त्यस्तो सक्छ। यसले त के छ भने तपाईँको उसले मारौँ त भन्ने ऊ हुँदैन, तर ऊ आफू बाँच्नको लागि पनि मार्नै पर्ने चाहिँ ऊ गरे हुन्छ कि।
हाम्रो कुरा सुन्न आयो त यो
एकदम यसले कुरा बुझ्छ, किनभने यसलाई मार्ने ठाउँबाट चाहिँ मैले बचाएर ल्याएको छु।
है, बचाएर ल्याएको हो तपाईँले। हो हो,
त्यो कारणले गर्दाखेरि उसले धेरै कुराहरू बुझ्छ प्राणीले।
यसलाई तपाईँले मर्द मर्न लाग्दाखेरि तपाईँ बचाएर लिएर आउनुभयो, मुखमा घाउहरू औषधि गरिदिनु भयो।
एकदम 7 पल्ट ट्रिटमेन्ट गरेर निको पारेको मैले यसलाई त्यसरी होइन।
अच्छा, हजुर,
अनि एकदमै रहर लाग्दो हुन्छ, एकदमै मजा आउँछ।
अप्ठ्यारो भयो। ठिक छ दाइ, खुसी लाग्यो, धन्यवाद। हजुर, धन्यवाद।
हस्, thank you, धन्यवाद। हस्।